वैशाख 7 गते यानि कि भोलि फेरि पनि काठमाडौँमा लफडा हुने भएको छ। देशमा पुनः राजतन्त्र फर्काउनुपर्छ भन्दै चैत 15 गते तिनकुनेमा गरेको आन्दोलनमा तोडफोड, चोरी र हिंसा गरेको भन्दै राप्रपाका नेता तथा कार्यकर्ता लगायत अन्य केही व्यक्तिहरू सहित गरेर 200 जना भन्दा बढी व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको थियो भने जसमध्ये केही छुटिसकेका छन्, केही अझै पनि हिरासतमा छन् भने अझै कतिजना पक्राउ पर्ने क्रममै छन्। यहीबीच राप्रपाले उनीहरूको रिहाईको लागि भनेर भोलि निषेधित क्षेत्र तोड्दै आन्दोलन गर्ने तयारी गरेको छ, जसमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि राप्रपाका वरिष्ठ नेताहरूले सामूहिक गिरफ्तारी दिने तयारी गरेको हो। चैत 15 गतेको घटनाबाट तर्सिएका स्थानीयहरू फेरि भोलि के हुने हो भन्ने चिन्तामा छन् भने विगत 2 हप्ताभन्दा बढी समयदेखि चल्दै आएको शिक्षक आन्दोलनको समय पनि भोलिको लागि सारिएको छ। राप्रपाले निषेधित क्षेत्र तोड्ने चेतावनी दिइरहेको बेला उता गृह मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै राप्रपाले कानुन विपरीत गएर निषेधित क्षेत्र तोड्ने भन्दै जानी जानी समाजमा अराजकता फैलाउन खोज्ने काम गरेकोले गर्दा यस्तो गतिविधिमा संलग्न हुने जो कोहीलाई पनि कानुन अनुसार कडा कारवाही गर्ने चेतावनी दिएको छ भने यस्तो गतिविधिहरूमा कसैलाई पनि उपस्थित नहुन आग्रह गरेको छ। भोलि जे होला या नहोला त्यो हेर्न बाँकी छ, तर तपाईँ र हामीले चैत 15 गतेको आन्दोलनबाट एउटा ठूलो पाठ सिकिसकेका छौँ। त्यसैले आम सर्वसाधारणहरू यस्तो आन्दोलन भइरहेको स्थान वरपर झुक्किएर पनि नजानु होला, कतै भोलि फेरि अर्को सबिन महर्जन तपाईँ पो बन्ने हो कि। 15 गतेको आन्दोलनमा उक्सिएर लुटपाट, चोरी र आगजानी गर्नेहरूको जीवनमा एउटा धब्बा त लाग्यो नै लाग्यो, अब कतिको जीवन कति वर्षसम्म हिरासतमा वा जेलमा बस्नुपर्ने हो थाहा छैन। अहिले सामाजिक सञ्जालमा तपाईँलाई वाहवाही गर्ने हजारौँ होला, लाइक कमेन्ट पनि टन्नै आउँछ होला, तर भोलि परेको दिनमा तपाईँ एक्लै हुनेछ, यो चाहिँ ध्रुव सत्य हो। परेको दिनमा न तपाईँको नेता, न तपाईँको पार्टी वा न तपाईँको फलोवर्स कोही पनि तपाईँको साथमा हुँदैन। अझ प्रहरीको गोली लागेर घाइते हुनुभयो भने तपाईँको पुरा जिन्दगी नै बर्बाद हुन्छ। उदाहरणलाई हेर्नुहोस् त, देश परिवर्तन गर्ने नाममा माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, जसमा हजारौँ मरे अनि हजारौँ घाइते भए। जनयुद्धको नाममा सीमित दुई चारजना व्यक्तिहरू नेता बने, दुई चारजना व्यक्ति मन्त्री बने, तर मर्ने र घाइते उनीहरूले के पाए त आजसम्म? केही न केही। बिचरा आजको दिनमा पनि ती जनयुद्धको सिपाहीहरू कोही खाडीमा छन् त कोही दुई छाक खान पनि धौधौ हुने अवस्थामा गाउँ गाउँमा बसिरहेको छ। त्यसैले हिंसा मारपिटले कहिले पनि देश परिवर्तन हुँदैन। नपत्याए अन्तर्राष्ट्रिय रूपमा हेर्नुहोस्, हमास र इजरायललाई हेर्नुहोस् वा युक्रेन र रुसलाई हेर्नुहोस्, के के न पाउँछ भनेर युद्ध सुरु गरे, अहिले लास्टमा आएर उनीहरूलाई यो युद्ध न टोक्नु न बोक्नु भइरहेको छ। हेर्नुहोस् त, बल्ल तल्ल बनेको सहरहरू सबै ध्वस्त भयो, लाखौँ मानिसहरू बिचल्ली भयो, हजारौँ मानिसहरू मारिए, आखिरमा कसले के पाए? केही न केही। अब यी देशहरू पुनः बन्नको लागि वर्षौँ लाग्छ। त्यसैले गर्दाखेरि देश परिवर्तन गर्नु छ भने सडकमा गएर टाउको फुटाएर, ढुङ्गा हानेर, घर जलाएर होइन, यो तपाईँ र हाम्रो टाउको भित्र भएको सानो गिदी चेन्ज गरौँ अनि बन्छ देश। नेपालको हकमा एकदमै सजिलो छ। यो व्यवस्थै फाल्ने हो भने, अवस्थै फाल्ने हो भने, जे गर्ने हो भने पनि संविधानले प्रष्ट भनेको छ, चुनाव लड, बहुमत ल्याऊ, तिमी जेसुकै गर। यति सुविधा नेपाललाई दिएको छ। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने यो देशमा सिस्टम चेन्ज गर्नुको लागि सबैभन्दा पहिला जनता चेन्ज हुनुपर्छ, जनताको माइन्ड चेन्ज गर्नुपर्छ। बल्ल बल्ल नेपालका विकट ठाउँहरूमा हात हातमा मोबाइल पुग्न थालेको छ, बल्ल बल्ल नेपालको विकट ठाउँमा बस्ने जनताहरूको हातमा होइन चाहिँ एउटा चाहिँ सूचनाको प्रविधि पुग्न थालेको छ। अझै पनि कति ठाउँमा पुगिसकेको छैन। सबैभन्दा पहिला यी सबै जनताहरूलाई गाउँ गाउँमा क्याम्पेन चलाएर गाउँ गाउँमा गएर यी नेताहरूले गरेको करतुत, भ्रष्टाचारका कामहरू, नेताहरूले देश कसरी लुट्यो भन्ने कुरा सबै देखाउन जरुरी छ, बुझाउन जरुरी छ। हामी आयो भने यो गर्छु भनेर आफ्नो भिजनहरू देखाउन जरुरी छ। यो सबै गरिसकेपछि जनावर त परिवर्तन हुन्छ भने मान्छे परिवर्तन हुँदैन, पक्कै पनि हुन्छ। मात्रै कमी हाम्रो नेपालमा के हो त? जनचेतनाको। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ, मेरो विचार के हो भने यो समय टाउको फुटाउने होइन, टाउको भित्र भएको आफ्नो गिदी चेन्ज गर्ने, आफ्नो सोच परिवर्तन गर्ने अनि आफ्नो परिवर्तन भएपछि अरूलाई परिवर्तन गराउने। र अझ अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने चाहे अब राजतन्त्र आओस् या गणतन्त्रै रहोस् या अरू कुनै पनि तन्त्र आओस् या अहिलेका कोही केही व्यक्तिहरू चाहिँ प्रधानमन्त्री बनाऊ या प्रत्यक्ष निर्वाचित कार्यकारी आओस्, जस्तो सुकै आए पनि तपाईँ र हाम्रो खबरदारी गर्ने बानी जबसम्म बस्दैन, मैले बारम्बार भन्दै आएको छु, हामीले हाम्रै नेता, अरूको नेतालाई होइन, आफ्नो नेतालाई तैँले गलत गरिस् भनेर जबसम्म भन्न सक्दैनौ नि तबसम्म यो देश मरिगए बन्दैन, बन्दै बन्दैन, बन्दै बन्दैन लेखेर राख्नुहोस्। किनभने जस्तो सुकै राम्रो व्यक्ति पनि जब त्यो पदमा पुग्छ नि, पदमा पुगेपछि उसँग अहमता भन्ने चिज, घमण्ड भन्ने चिज, भ्रष्टाचारको गन्ध सबैमा आउँछै आउँछ। मान्छे हो, सबैमा आउँछ। हिजो यी प्रचण्डहरू, ओलीहरू, देउबाहरू पनि सत्तामा नपुगुन्जेलसम्म बाहिर हुनेसम्म देश बनाउने हुटुटी यिनीहरूमा पनि थियो।
तर जब सत्तामा पुग्यो नि तब तिनीहरूको कार्यकर्ताले खबरदारी गर्न जानेन, जहिले पनि वाहवाही मात्रै गरे, मेरा नेता भगवान भन्यो। त्यो कारणले गर्दाखेरि आज यिनीहरू देश बनाउने भनेर गएकाहरू देश लुट्नमा व्यस्त छन्। हो, भोलि आज देश बनाउँछ भनेर हामीले आश गरेका नेताहरू पनि यदि हामीले खबरदारी गर्न सकेनौँ भने यिनीहरू पनि भोलि त्यहाँ पुगेर देश लुट्नमै व्यस्त हुन्छ। यो ध्रुव सत्य हो साथीहरू, मान्छे हो, मान्छे परिवर्तन हुन के समय लाग्छ र? त्यस कारणले गर्दाखेरि म फेरि भन्छु, टाउको फुटाएर होइन, टाउकोभित्र भएको गिदी परिवर्तन गरौँ, चाहे जोसुकै होस् आफ्नो अरूको खबरदारी गर्न सिकौँ, अनि पक्कै पनि यो देश पक्कै पनि बन्नेछ, बन्नेछ, बन्नेछ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।